पोखरामा पनि जाम हुन लाग्यो यस्तो टक्क। हामी अहिले अमरसिंह चोकमा छौँ। अमरसिंह चोकमा जाम। यहाँबाट विजयपुरसम्म निक्लिनलाई जामै हुन्छ। यो दुई लाइन नखुलेसम्म जामै हुन्छ क्या। अमरसिंहको जाम कट्नै गाह्रो भइसक्यो अब पोखरामा पनि यस्तो। त्यो दुईतिर बाटो नखुलेर नि हो क्या यस्तो भएको। बल्ल जाम खुलेर यसो हिँड्यो है हामी। अमरसिंह चोक ट्याक्क कट्न लाग्यो, औद्योगिक क्षेत्र आउनु लाग्यो, फेरि छ्यास्स आयो ल कताबाट। त्यो रिसोर्ट। रातभरि बिहानसम्म पानी परेको थियो, अहिले चाहिँ मौसम चाहिँ ठिकै भयो।
जाम हुन्छ।
ल है गाइस, यहाँ पनि फेरि जाम परेर। एयरपोर्टतिर जाने यताबाट हो, टक्क यहाँ टक्क बुद्ध चौकासी। सर यो ल है, हामी टक्क विजयपुर कटेर बाटो यहाँ विजयपुर पनि यस्तो छ, घ्याङलाङ हुग्लुङ। ल यहाँबाट धुलो छ है, धुलो धुलो मस्त छ है। हिजो त्यस्तो पानी परेको, अहिले यस्तो धुलो छ है।
धुलो चाहिँ दुइटा।
बाटो बाटो छ, डाँडा मुखमा आइयो होइन हामी। यहाँ चाहिँ धुलो छ है, धुलो मस्त धुलो। यहाँ अस्ति नै खनेको थिएन, अहिले खनेको रहेछ कि। ल यहाँ पनि यस्तो धुलो छ है, यहाँ पनि बाटो बन्दैछ अझ।
किन आएन यता र? यता जाने भएपछि त यहाँबाट गएका भइहाल्छ नि, यहाँ छिर्ने ठाउँ रहेछ क्या। माथिको बाटो अवरुद्ध भएछ, पहिरो आएको थियो क्या यहाँ त। पन्छाएको छ है, पन्छाउनु त। ठिकै जाम छ है। एक घन्टा जति भयो यार, बल्ल उताबाट दुईवटा बाइक आए। यता छ मर्स्याङ्दी नदी, एउटा दुइटा नि आएन यार। के हो उता बाटो खन्दैछ कि के छ कसो छ? बाहिर निक्लेर बसौँ क्या हो। बल्ल खोले खोले जस्तो छ है। खोल्यो भनेको खै एउटा नि सर्दैन गाडीहरू नि। ओहो लाइन हुवासँग छ यार। तर यहाँ यो म जुम गरेर हेर्नु पर्ला जस्तो छ है। ल यस्तरी घुसाउँछन् अनि कहाँ हुन्छ जाममा अनि। ल है गाइज, अब काठमाडौँ जानुभयो भने तपाईँले यहाँ टक्क मकै सकै पोलेको खान पाइन्छ ल बाटोमा टक्क। वाउ, ल हाम्रो यहाँ दिदीले मकै पोल्दै हुनुहुँदैछ है उहाँले। ल हेर्नु है गाइज, हतार गर्नु हुँदैन है, हतार गर्नु हुँदैन, अवश्य पुगिन्छ तपाईँहरू। अबै धुलो धुलो मजाले खुवायो त। यता ल क्रेनले यस्तो झार्दैछ है। यहाँ केरा किनियो टक्कै, यहाँ आमाको मिठो अर्ग्यानिक केरा यहाँ राखिएछ।
अब खुस्लाउँदै खाँदै स्वाट होइन खाजा।
हाम्रो खाजा।
ल यहाँ पनि छ है गाई। अब काठमाडौँ आउँदाखेरि टक्कै बाटोमै केरा किनेर टक्क खानुपर्छ है, अर्ग्यानिक छ है यहाँको यो लोकल केरा।
मालभोग केरा जस्तो छ क्या त।
के केरा?
मालभोग केरा,
मालभोग,
मालभोग केरा नचल्दैन।
मालभोग, मालभोग भन्छ यो केराको जातलाई। ल यो मालभोग केरा अरे ल है, मलाई त थाहा छैन। मलाई त यो औषधि सौषधि नहालिकन पकाएको हुन्छ कि यो होइन?
ओए झन्डै।
ओए ल है, ल है, काठमाडौँ जाँदाखेरिको हो बाटोको हालात घ्याचाक र घुचुक। स्वाट्ट खस्यो भने खोलामा, यति ठुलो छ कि यो यहाँ खस्यो भने ट्रक पनि गायब हुन्छ यहाँबाट। र हामी सुरुङमा पुग्न लागिसकेका छौँ। कति बज्यो अहिले? 7:30 भइसकेको छ। सुरुङ मार्ग खुलेको त? खुलेको भए सुरुङ मार्गबाट जाने हो? तर खुले जस्तो लागेन है। नागढुङ्गा सुरुङ यत्रो बनाइसकेको छ है।
जाने त्यहीँबाट रहेछ कि
होइन होला, जाने त्यता र आउने के हो कसो हो खास
होइन, के हो आउने
होइन होला।
त्यहाँबाट
टनेल त माथि छ त।
यस्तो बनाइदिएछ बाटो त यार। अहिले त माथि आइपुगेको
रहन्छ, खुला गरेको रहन्छ, खुला गरे जस्तो लागेन। माथि नै निक्लियो त हामी त। सुरुङ पस्न पऱ्यो भने यताबाट यहाँबाट हो कि के हो? बन्द रहेछ कि हो?
त्यहाँबाट।
खुला छ त। यो पनि कछुवाकै चाल हुन्छ जस्तो छ होइन, अझ कम्प्लिट छैन। फेरि रेट लिस्ट त आइसकेको थियो कि, ढोका रहेछ, कम्प्लिट छैन अझ।
बाटोमा हिँड्ने यही टिन्डर पऱ्यो यार सरकारले।
फेरि आएर नागढुङ्गाको उकालोमा है फेरि जाम पऱ्यो होइन। यहाँ फेरि कति घन्टा बस्नुपर्ने हो। फाइनल्ली काठमाडौँ टेकिन टेकिन लाग्थ्यो, फेरि ट्याक्क जाममा परियो।